यो घटनाबारे अलिक जानकारी गराइदिनु।
विशेष दुःखको कुरो, आज ड्युटीमा रहेको एसटिएन सुपरलाई एकजना ड्युटीमै रहेको कर्मचारीले यसरी प्रहार गर्नु भनेको, टाउकोमा प्रहार गर्नु भनेको ठुलो दुर्भाग्यपूर्ण घटना हो यो। र यसको हामी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पक्षबाट हामी खेद प्रकट गर्छौँ। यो घटना गर्ने घोर भर्त्सना पनि गर्छौँ यहीँबाट। र विशेष के भने यो एकजना सम्पुर्ण राई पेब्यान्ड कर्मचारी ग्रुप सी, यहाँ धेरै दिनदेखि उनी बर्थ एन्ड डेथ रेजिस्ट्रेसन डिपार्टमेन्टमा कार्यरत थिए र त्यो कार्यरत माथि 4 तला माथि थियो यो अफिस। 4 तला माथि हुँदाखेरि हाम्रो जनमानसले जन्म प्रमाणपत्र, मृत्युको प्रमाणपत्र, विकलाङ्ग प्रमाणपत्र बनाउन आउँदा 4 तला माथि चढ्नु धेरै कठिनाइ भइरहेको थियो। र हामीले अस्पताल कर्तृपक्षहरूसित हामी बसेर, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन पनि बसेर उहाँहरूसँग कसरी हाम्रो जनमानसलाई सुविधा बनाउन सकिन्छ भन्ने हेतु चाहिँ हामीले 4 तलाबाट त्यो अफिसलाई सारेर जनमानसकै सुविधाको निम्ति चाहिँ यहाँ हामीले फर्स्ट फ्लोरमा अफिस जुन बाहिरबाट जहाँबाट प्रवेश गरिन्छ ठिक त्यसकै माथिल्लोपट्टि अफिस सारेको थियौँ। सारेपछि त्यहाँ सारिसकेका छौँ। त्यहाँ अफिस सारिसकेपछि पनि त्यहाँ धेरैवटा जनमानसको गुनासोहरू आइराखेको थियो सम्पुर्ण राईको पक्षमा कि त्यो कार्यालयभित्र उहाँको कार्यमा सन्तुष्ट नभएको विभिन्न आरोपहरू पनि थियो। र विभिन्न उयो हुँदाखेरि चाहिँ अस्पताल कर्तृपक्षसँग हामी स्वयं बसेर उसलाई अन्य अस्पतालकै अन्य विभागमा स्थानान्तरण गरिएको थियो। तर आज चाहिँ एसिस्टेन्ट सुपर हस्पिटलको सुपरलाई चाहिँ उसले नै एसिस्टेन्ट सुपरलाई आरोप लगायो कि एसिस्टेन्ट सुपरले चाहिँ ट्रान्सफर गरेको हो भनेर चाहिँ आज एसिस्टेन्ट सुपरमाथि चाहिँ प्राणघातक हमला गरेको छ। त्यसले गर्दा अब यसको छानबिन भन्ने कुरो के गर्छ, उहाँलाई अहिले दार्जिलिङ सदर पुलिसले पक्राउ पनि गरिसकेको छ र सायद पुलिस प्रशासनले आफ्नो तर्फबाट गर्छ होला। र हामी हाम्रो पक्षबाट विभागीय तौरमा सम्पुर्ण राईमाथि चाहिँ हामी विभागीय कारवाही चाहिँ गर्छौँ। सायद एउटा सर्भिस रुल्सले के दिएको छ, त्यो कानुनभित्र के छ, सर्भिस रुल्सले त्यो नियमले एउटा कर्मचारीले अनड्युटी अफसरमाथि हातपाई गर्दा के कस्तो त्यसले शास्ति पाउनुपर्छ, त्यसको के छ, त्यो सर्भिस रुल्सभित्रको कुरामा हामी निश्चय पनि काम गर्छौँ। तर यसरी डाक्टरहरू यसरी काम गरिराखेको छ, विगतको भन्दा तपाईँहरू सबैलाई पनि थाहा भएको कुरो, विगतको भन्दा दार्जीलिङ सदर अस्पताल धेरै उन्नति भएको छ। तर यो उन्नतिमाथि चाहिँ यीको कर्मचारीहरूले यसरी प्राणघातक हमला गर्नु भनेको एकदमै निन्दनीय घटना हो र यसले गर्दाखेरि चाहिँ हामी धेरै दुखी छौँ। र एउटा जनताको सेवाको लागि जनताको जनगुनासो सुनेर, किनभने उहाँले सम्पुर्ण राईले होस् या त अरू कसैले पनि होस्, उहाँले यहाँ जब एपोइन्टमेन्ट पायो, एपोइन्टमेन्ट पाउँदा चाहिँ अस्पतालमा भनेर स्वास्थ्य विभागमा भनेर पाएको छ, कुनै विभाग हुँदैन। यो विभाग थुप्रो विभागहरू छ यो भित्र, यो विभागभित्र चाहिँ एक अर्का इन्टर डिपार्टमेन्ट, अस्पतालभित्रै इन्टर डिपार्टमेन्ट ट्रान्सफर चाहिँ हुनैपर्छ, हुन्छै हुन्छ, यो नियम हो, हामी नियमदेखि बाहिर गएको छैनौँ। तर यसरी अब उसको के उद्देश्य थियो, एउटा बर्थ एन्ड डेथ डिपार्टमेन्ट भित्रबाट उसलाई निकालेर अन्य अर्को डिपार्टमेन्टमा लाँदा ऊ त्यहीँ डेथ एन्ड बर्थ रेजिस्ट्रेसन अफिसमै बस्ने उसको पर्सनल इन्ट्रेस्ट के थियो त, अब त्यो बुझिँदैछ यहाँ त्यो घटनाले गर्दा। त्यसले गर्दाखेरि चाहिँ यो भित्र जति पनि काम गर्छ सबैले नै एपोइन्टमेन्ट चाहिँ अस्पतालमा भनेर पाइएको छ, स्वास्थ्य विभागमा भनेर पाएको छ। र यो भित्र चाहिँ धेरैवटा विभागहरू छ अस्पतालभित्र, त्यो विभागहरूमा अस्पताल कर्तृपक्षले ठिक लागेन भने यो विभाग बदलाउनु चाहिँ उहाँहरूको यो नियमभित्र नै पर्छ।
तपाईँ हेर्नुहुँदैछ SG news.